नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश, राजनैतिक सहमतिप्रति बेलायतको स्वागत, सजाय छुट र मेलमिलापमा प्रश्न उठाउँदै सर्वोच्चमा रिट।
आकस्मिक समयमा माइक काटेपछि संसदमा हंगामा, प्रतिपक्षलाई कमजोर नआँक्न सांसदहरूको चेतावनी, दुई तिहाईको सरकारले सभामुख मार्फत दम्भ देखाएको आरोप।
राजदूतमा सिफारिस 18 जनाको संसदीय सुनवाई प्रक्रिया सुरु, 10 दिनभित्र उजुरी दिन समितिको आह्वान। सुनवाई समितिको सभापति निर्वाचन साउन 31 गतेलाई तोकियो।
बंगलादेश छाडेपछि शेख हसिना विरुद्ध अदालतमा मुद्दा दर्ता, स्वदेश फर्किए लगत्तै पक्राउ पर्न सक्ने एफआईआर दर्ता गर्न प्रहरीलाई आदेश।
र एफसी च्यालेन्ज लिगको प्लेअफमा चर्च बोइज विरुद्ध भुटानी क्लबको जित, 2-1 गोलले विजयी पारो लिगको समूह चरणमा प्रवेश, घरेलु मैदानमा चर्च बोइज स्तब्ध। अब समाचार विस्तारमा। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 प्रतिनिधि सभामा पेश भएको छ। आजको प्रतिनिधि सभाको बैठकमा कानून न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले प्रतिवेदन सभामा प्रस्तुत गर्नुभएको हो।
मिति 2081 साल साउन 24 गतेको समितिको बैठकले यस विधेयक सम्बन्धी प्रतिवेदन सर्वसम्मतिले पारित गर्यो र सर्वसम्मतिले पारित गरेको समितिको प्रतिवेदन पेश गर्न म यस सम्मानित सदनमा उपस्थित भएको छु।
बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै उहाँले विधेयक पारित गर्ने अवस्थासम्म सबै एक ठाउँमा उभिए जसरी नै पारित गरी कार्यान्वयन गर्नेसम्म एकै ठाउँमा उभिनुपर्ने बताउनुभयो। विधेयक संसदबाट सर्वसहमतिले पारित गर्न आग्रह गर्दै पारितसँगै नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन राम्रो कानून बन्ने बताउनुभयो। संक्रमणकालीन न्याय सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग 2071लाई संशोधन विधेयक टीआरसी विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। विधेयक विरुद्ध रिट लिएर अधिवक्ता श्यामकृष्ण मास्के सर्वोच्च पुग्नु भएको जनाइएको छ। रिट निवेदकका अनुसार रिट दर्ताको प्रक्रियामा रहेको र रिट दर्ता र दरपिटबारे अध्ययनपछि निर्णय हुने जनाइएको छ। विवादित विषयमा दलबीच सहमति जुटाएर अन्तिम रूप दिई अब बस्ने प्रतिनिधि सभामा पेश आजको प्रतिनिधि सभामा पेश भइसकेको छ। विधेयकमा रहेका विभिन्न बुँदा नेपालको संविधान, कानून तथा नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको, पीडितलाई उन्मुक्ति दिने र पीडितलाई झन पीडा बनाउने हिसाबले अगाडि बढेको भन्दै सर्वोच्चमा रिट दायर गरिएको अधिवक्ता मास्केले बताउनुभयो। कानून बनाउने थलो संसद दुई तिहाईको सरकार बनेदेखि नै बिजनेसविहीन अवस्थामा छ। आकस्मिक शून्य र विशेष समयमा सीमित प्रतिनिधि सभा प्राय सबै बैठकहरू केवल सांसदहरूको बिलौना सुन्ने थलो मात्रै बन्दै आएको छ। सत्ता र प्रतिपक्षी सांसदहरूको नोकझोक तथा बाजाबाजको थलो बनेको संसदलाई आज भने सभामुखसँगै भनाभन समेत चल्यो। एक रिपोर्ट।
एकाएक सांसद हरि ढकालको माइक काटिएपछि सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभा बैठकमा माहौल शान्त पार्नै हम्मे पर्यो। नवलपरासीको दाउन्नेमा सडक भाँसिएको बारे बोल्दै गरेका ढकालले विद्युत बक्यौदाको विषय उठान गरेपछि प्रतिपक्षले प्रतिवाद गरेको थियो। यो साता राष्ट्रिय राजनीति नै तरङ्गित गरेको विद्युत प्राधिकरणको विषयमा विद्युत प्राधिकरणमा म जान चाहे मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा भन्न साथ सभामुख घिमिरेले एकाएक माइक काटिदिए।
मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय।
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्।
लगत्तै सभामुख र विपक्षी सांसदहरूबीच झन्डै आधा घण्टा वाद विवाद चल्यो।
हल्ला खल्ला मचियो। ढकाललाई बोल्न नदिएकोमा आपत्ति जनाउँदै प्रतिपक्षी बेन्चमा बसेका रासोपा र राप्रपा सांसदहरू उठेर संसद अवरोध गरिरहे। सभामुखले बस्न आग्रह गरिरहे, तर उनीहरू मानेनन्। केही बेरमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदहरू पनि सभामुखको विरोधमा उठे।
मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि मद्दत गर्नको लागि म अनुरोध गर्दछु।
ढकाललाई उभ्याएरै सभामुखले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले बोल्ने समय पाए। सांसदलाई बोल्न नदिई नियन्त्रित गर्नु असामान्य भएको धारणा राखे। संसदमा हो हल्ला मचिएपछि सभामुखले संसद सचिवालयका कर्मचारीहरूसँग सल्लाह गरेर सांसद ढकाललाई आफ्नो कुरालाई निरन्तरता दिन समय दिन्छन्। त्यसपछि सबै बसे र सदनको माहौल शान्त बन्यो। आधा घण्टाको सङ्घर्षपछि फेरि बोल्ने मौका पाएका हरि ढकालले विद्युत प्राधिकरणकै विषयमा बोले र अन्त्यमा प्रतिपक्ष कमजोर नरहेको सन्देश दिए।
जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन।
प्रतिनिधि सभामा सांसदहरूले आकस्मिक, शून्य र विशेष समयमा समसामयिक विषयहरूमा आफ्नो धारणा राख्न पाउँछन्। प्रतिनिधि सभा नियमावली अनुसार अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिमा कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन खोजे सभामुखले 3 मिनेटको आकस्मिक समय उपलब्ध गराउन सक्छन्। यसअघि पनि 3 मिनेटको समयमा सांसदहरूले तन्काएर बोल्ने गरेका छन्। सभामुखले पनि समय दिन्छन्, तर आकस्मिक समयमा माइक नै काटिदिएको घटना भने छैन। केही समय अघि ज्ञानेन्द्र शाहीको माइक भने विषयान्तर भएको भन्दै काटिदिएको थियो। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन खोजिरहेका सरकारले सभामुख मार्फत सांसदहरूलाई नियन्त्रण गर्न खोजेको आरोप लाग्न थालेको छ। सत्तारूढ दलका नेता कांग्रेस महामन्त्री गगन थापाले लगत्तै रासोपालाई जवाफ फर्काइसकेका छन्।
सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न, सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ।
दुई ठूला पार्टीहरू नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनाएपछि प्रतिपक्ष कमजोर बन्ने आशंकाका बीच स्वरमा स्वर मिलाएका रासोपा, राप्रपा र माओवादीले प्रतिपक्ष कमजोर नरहेको सन्देश प्रवाह गर्न सफल भएका छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
उद्योगी, व्यापारी र नेपाल विद्युत प्राधिकरण बीच डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुलका विषयमा विवाद चलिरहँदा संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले विवाद समाधान गर्न गठन भएको लाल आयोगमाथि नै प्रश्न उठाउनु भएको छ। समितिका सभापतिले प्रतिनिधि सभाको विशेष समय लिएर आज बोल्दै लाल आयोग सेटिङमा बनेको दावी गर्नुभएको हो। समितिले व्यापारीहरूलाई 16 अर्ब रुपियाँ छुट दिएको भन्दै उहाँले कुरा व्यावसायिकहरूको मिलेमतोमा भएको दावी गर्नुभयो। उहाँको डेडिकेटेड फिडर लाइनमा महालेखा परीक्षकको कार्यालयले बेरुजु देखाएपछि लेखा समितिले छलफल गरेको समेत बताउनुभयो।
गर्नुभन्दा पहिले त्यही एकजना माननीयले भन्नुभयो कि सरकारले 16 अर्ब छुट दियो र अहिले 6 अर्बको बिल पठाएर अन्य तिर्नुपर्ने दायित्वसहित जोडेर 8 अर्बको विद्युत पठाएको छ। यो विषय छलफल गरौँ भन्नुभयो। हामीले छलफलको विषयवस्तु बनायौँ र महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु समितिमा चाहिँ छलफल नभइकन कसरी 8 अर्बको मात्रै विद्युत चाहिँ गयो, बिल कसरी गयो, हाम्रो खोजी थियो। त्यसकारण हामीले यसलाई छलफलको विषयवस्तु बनायौँ।
सभापति पोखरेलले डेडिकेटेड ट्रङ्क लाइन बक्यौताको विषयमा आफ्नो चरित्र हत्या भएको भन्दै संसदमै मुर्दाबादको नारा समेत लगाउनु भएको थियो।
उखानै छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर नेपाली राजनीतिमा यस्ता पात्रहरू छन् जहाँ कोही धेरै बोलेर आलोचित भए भने कोही बोल्दै नबोलेर चामल बेच्न सफल भएका छन्। त्यस्ता पात्रहरू को को हुन् जो बोलेरै सकिने वा नबोलेरै स्थापित हुने बाटोमा छन्? एक रिपोर्ट।
गगन थापा र रवि लामिछाने जो पछिल्लो 5 महिनादेखि एकअर्का विरुद्ध बोलेर आफूलाई स्थापित गर्न खोजिरहेका छन्, तर बोलीकै कारण उनीहरूको लोकप्रियताको स्खलन पनि भइरहेको छ। प्रतिपक्षमा हुँदा गगनले सहकारी ठगीबारे प्रमाणको ओइरो रहेको बताएका थिए, तर आफै सरकारमा पुगेपछि प्रमाण पेश गर्न सकेनन् र आलोचनाको बाढी आएपछि मंगलबार गृहमन्त्रीलाई छानबिनका लागि आग्रह गरे। बोलेरै राजनीतिमा उदाएका गगनले मन्त्रीहरूलाई भने एक महिना मौन व्रत बस्नसम्म भने। जनतालाई सपना देखाउने वा अति नकारात्मकता देखाएर आफू माथि उक्लने परिपाटी पुरानै हो र उनीहरूमा एक अहंकार पनि छ, त्यो हो आफू नेतृत्वमा आए सबै समस्या छुमन्तर हुन्छन्। नेपाली राजनीतिमा यस्ता पात्रहरू छन् जसमध्ये कोही बोलेर सकिएका छन् भने कोही नबोलेरै अडिएका छन्। बोलेर आलोचित पात्रहरू। 2079 को निर्वाचनमा जनताको आशा बनेर उदाएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको लोकप्रियता सामाजिक सञ्जालका कारण स्खलित भइरहेको छ। श्रम क्रान्तिका पिताकै उपमा पाए। रासोपाले त हर्कलाई आफ्नै राजनीतिक आदर्शसम्म मान्न भ्याएको थियो, तर उनै साम्पाङ अहिले सामाजिक सञ्जालमा तथानाम लेखेकै र बोलेकै कारण ओह्रालो यात्रामा छन्।
मरेको स्याल माथिको आदेश, माथिको आदेश, माथिको आदेश। बाँदरको बेहोरा छेपारोको रङ्ग, नेता बनी टोपल छ है रङ्ग न ढङ्ग।
जे पाए त्यही बोलिराख्नु भएको छ तपाईँ फेसबुकमा जे पाए त्यही बोलिराख्नु भएको छ तपाईँ। कस्तो खालको मान्छे हो भनेर त्यो एउटा कर्मचारी भएर है, कर्मचारी भएर कसको एगेन्स्टमा तपाईँले लेख्दै हुनुहुन्छ थाहा छ?
गगन थापा जो नेपाली राजनैतिक क्रान्ति र लोकतान्त्रिक आन्दोलनको महत्त्वपूर्ण योद्धा हुन्, तर सहकारी प्रकरणमा रवि लामिछानेसँग भिड्दाको परिणाम उनले थाहा पाइसकेका छन्। रवि लामिछाने पनि धेरै बोलेकै कारण आलोचित पात्रमध्येका एक हुन्। सञ्चारकर्म छाडेर राजनीतिमा आएका रविले विदेशका गल्लीबाट युवालाई स्वदेश फर्काउनेदेखि सरकारमा जान पाए 100 दिनमा कायापलट पार्नेसम्मका अभिव्यक्ति दिए, तर केही पनि गर्न नसकेपछि आलोचित बने। अहिले धेरै बोल्नु नै आफूहरूको गम्भीर त्रुटि रहेको समीक्षामा रासोपा पुगेको छ। त्यसैले त उनीमाथि बोलेरै विश्व रेकर्ड राखेका रविले काम गर्न नसकेको आरोप पनि लागिरहन्छ।
हुन त हामी गृहमन्त्रीज्यूसँग बोल्न सक्दैनौँ, उहाँले गिनिज बुकमै नाम लेखाएको हो सबभन्दा बढी बोलेर, हामी सक्दैनौँ। उहाँको बोलीको म उच्च सम्मान गर्छु।
केपी शर्मा ओलीले 2074 को निर्वाचनमा रेलदेखि पानी जहाजसम्मका सपना बाँडे, यतिसम्म कि केरुङ काठमाडौँ रेलको स्टेशनसम्मै घोषणा गरेका थिए। उखान टुक्काले जवाब फर्काउने ओलीले व्यक्तिगत रूपमा बा ब्रान्ड बनाए होलान्, तर राजनैतिक करियरमा यसले उनलाई उखाने नेताको ट्याग लगाइरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, आर्जु राणा देउबा लगायत पनि आफ्नो बोलीलाई काबुमा राख्न नसक्ने पात्रमा पर्छन्। प्रचण्डले प्रधानमन्त्री हुँदै विध्वंस मचाउने अभिव्यक्ति दिए। आर्जु र माधव लगायतले जनता विदेश पठाउने अभिव्यक्ति दिए, त्यो पनि बिना ढेवाके फ्री टिकट फ्री भिसामा। बोलीमा लगाम लगाएका पात्रहरू। यसको पहिलो श्रेणीमा आउँछन् कंग्रेस सभापति शेरबहादुर देउबा। शारीरिक समस्याका कारण पनि उनी धेरै बोल्दा रिसाउने र झर्किने स्वभाव देखाइहाल्छन्। उनी आफ्नो बोलीका कारणभन्दा पत्नी आर्जुको बोली र क्रियाकलापले बढी आलोचित पात्र हुन्। अर्थात् धेरै कम्युनिस्ट नेताहरू बोलीमै लगाम लगाउन नसक्दा आलोचित भए पनि कंग्रेस सभापति शेरबहादुर देउबा बोलीका कारण मात्रै त्यति आलोचित हुँदैनन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल पनि यही सूचीमा पर्छन्, जो सामाजिक सञ्जाल मार्फत आफ्नो कामहरूको प्रचार गर्छन्। सामाजिक सञ्जालबाटै आग्रह र असहयोगको प्रसारण हुन्छ। धेरै नबोली काम गर्ने भएकाले बोलीकै कारण आलोचित अहिलेसम्म बन्नु परेको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसले सामाजिक सञ्जालको भरपूर प्रयोग गर्दै आफ्नो स्पिडमा काम गरिरहेका छन्, कहिलेकाहीँ केन्द्रीय नेतृत्वलाई पदीय मर्यादा विपरीतका अभिव्यक्ति दिने गरेकाले आलोचित बन्छन्, तर हर्क साम्पाङको जस्तो अवस्था भने छैन। यद्यपि बोलीमा लगाम लगाएकाहरूमाथि भने प्रश्नबाट भाग्ने गरेको आरोप लाग्ने गरेको छ।
हामीले खोज्या अनुहार मात्रै नयाँ हो कि प्रवृत्ति, वर्किङ प्रोसेस पनि नयाँ खोज्या? नयाँ भने के हो कि डेमोक्रेसीले डिमान्ड गर्ने चाहिँ डेलिभर पनि हो, प्रोसेस पनि हो, पब्लिक फेस पनि हो क्या। तपाईँले नेतालाई एकदमसँग अगाडि राखेर गाली गर्नु पाउनुभयो भने पनि कथार्सिस हुन्छ नि दिमागमा चाहिँ। तपाईँले लोकतन्त्रमा धेरै बोलेर पनि सम्भव छैन, जस्तो हाम्रो पोलिटिकल पार्टीको देखियो, स्थायी पोलिटिकल पार्टीहरूको बोल्दै नबोल्ने राजतन्त्र हामीसँग थियो त, पब्लिकले डाइरेक्ट फेस नगरेका त थिएन र।
थियो त, त्यो अटोक्रेसी त हामीले फिल गरिसकेका छौँ त अलरेडी।
पछिल्लो केही समय यता चर्को नारा दिएको भरमा वा बोलेकै लेखेकै भरमा स्थापित हुने र जनमत बटुल्ने होड छ। सञ्चारकर्ममा सक्रिय रवि लामिछाने बोलेरै राजनीतिमा स्थापित भए। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही सांसद बने। तर नबोल्नेहरूको भित्री रणनीति पनि बोल्नेहरूको भन्दा कम छैन। बरु उनीहरू नबोलिकनै भित्रभित्रै खेल्न माहिर देखिन्छन्। त्यसकारण बिसौलीको जिब्रो फड्काउनुभन्दा धार्नीको टाउको हल्लाउनु बेस।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सही नहुने बताएको छ। आज सिंहदरबार स्थित संसदीय दलको बैठकमा भ्रष्टाचार सम्बन्धी कानून बनिरहेको र त्यसमा हदम्याद राख्ने कुरा कदाचित राजनैतिक दलहरूले गरिरहेको भन्दै रासोपालाई स्वीकार्य नहुने पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका भए मुद्दा चलाउनु पर्ने र निश्चित समय राखेर विगतमा गरेका भ्रष्टाचारजन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनैतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको बताउनुभयो।
त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ। त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ।
यसैबीच हवाई दुर्घटनाबारे छलफल माग्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउनु भएको हो। प्रस्तावमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा विभाजन गर्नका लागि पहल लिनुपर्ने उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र सडकमा बालबालिका रहने स्थितिको अन्त्य गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा बोल्दै उहाँले बालबालिका सडकमा हुनु नहुने बताउनुभयो। उहाँले बालबालिकाहरू अभिभावक विहीन भएर सडकमा अलपत्र पर्ने अवस्थाको अन्त्य गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले बालबालिकालाई सडकमा अलपत्र भएको हेर्न नसक्ने बताउनु भएको छ। उनीहरूको रेखदेख, सन्तुलित आहार दिने, स्याहार सम्भार गर्ने, उन्नति प्रगतिका लागि उचित शिक्षा स्वास्थ्यको प्रबन्ध गर्ने र अन्य अवसर पनि उपलब्ध गराउने कर्तव्यको राज्यको भएको उहाँको भनाइ छ।
बालिकाको स्थितिलाई अन्त्य गर्छौँ। हाम्रा छोराछोरी, हाम्रा बच्चा बच्चीहरू अभिभावक विहीन भएर सडकमा अलपत्र पर्न मिल्दैन।
प्रधानमन्त्री ओलीले वर्षमा 5 लाख रोजगारी आवश्यक पर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पद सम्हालेको एक महिना पुग्दैछ। स्थिरताका लागि भन्दै कंग्रेस एमाले मिलेर सरकार बनाएपछि प्रधानमन्त्री ओलीले दैनिक जसो भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्दै आएका छन्। विगतमा आफू मुछिएको काण्डको स्पष्टीकरण दिँदै चोख्याउने प्रयास पनि गरेका छन्। आखिर किन? एक रिपोर्ट।
नेपाली काङ्ग्रेससँग सत्ता साझेदारी गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीको कुर्सीमा छन्। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेससँगको सहकार्य ओलीका लागि अवसर र चुनौती दुवै हो। बदलिएको राजनीतिक समीकरणबाट प्रधानमन्त्री ओलीलाई अघिल्लो कार्यकालको समीक्षा गर्दै कमजोरी सुधार्ने अवसर छ। सरकारमा बसेर केही गर्छु भन्ने हुटुटी देखाइरहने ओलीमाथि प्रश्नहरूको थुप्रो छन्। विगतमा फाइल खोलेका र खुल्न बाँकी विभिन्न काण्ड अब के हुन्छ भन्ने प्रश्न पनि छ। तर ओली विगतमा आफू मुछिएका काण्डको स्पष्टीकरण दिँदै चोख्याउने प्रयासमा देखिन्छ।
म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन, मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन।
नेताहरूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा प्राय लगाइरहन्छ। दलहरूको चुनावी घोषणापत्रमा भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धताले महत्त्व पाउँदै आएको छ। तर सत्तामा पुगेपछि विगतका प्रतिबद्धता भुल्ने गरेका छन्। प्रधानमन्त्री ओलीले बोलीलाई व्यवहारमा उतार्ने हो भने सिङ्गो देश र जनताले राहत महसुस गर्ने थिए।
मैले पहिलो कमिटमेन्ट गरेको थिएँ, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। म त्यसअघि पनि त्यस कुरामा कायम थिएँ।
सुशासन, विकास र समृद्धि जनताले भाषणमा मात्रै होइन, व्यवहारमा खोजेका छन्। अघिल्लो पटक 2/3 एकल बहुमतको सरकार हुँदा पनि ओलीले समृद्धि नेपाल सुखी नेपालीको नारा अघि सारेका थिए। जनताले पनि ओलीको नेतृत्वमा नेकपाको एकल बहुमतको सरकारले केही गर्ने आशा र अपेक्षा गरेका थिए। तर त्यति बेला 3.5 वर्ष सरकार चलाएका ओलीले जनतामा आशा जगाउन सकेनन्। बरु अनेकौं विवादास्पद निर्णय र अनियमितताका प्रकरणबाट ओली सरकार आलोचित बन्न पुग्यो। झापाको गिरिबन्धु टी स्टेट, यति उम्नी, सेक्युरिटी प्रिन्टिङ प्रेस लगायत प्रकरणले ओलीलाई घेरिरह्यो। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर दोहोऱ्याइरहने ओली अनियमितता प्रकरणमा मुछिएकाहरूलाई कारवाही गर्न उदासीन देखिए। देश र जनताको कुरा गरे पनि कमाउनकै लागि सत्तामा पुग्ने गरेको आरोपबाट ओली अहिले पनि मुक्त छैनन्।
तीनचोटि सरकारमा बसेर उहाँहरूले के के गर्नुभयो त्यो त प्रमाणै छ नि। अब उहाँहरूबाट बढी आशा, सुशासनको आशा, औद्योगिकरण देशमा हुने, कृषि क्रान्ति हुने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई त म चाहिँ रक्षा गर्ने, भ्रष्टाचार चाहिँ उन्मूलन गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अब त्यो गर्दैनन् भन्ने कुरा त यसभन्दा पहिले सत्तामा शक्तिमा बसेका बेला देखिहालियो नि।
आफूलाई संरक्षण गर्ने र विरोधीलाई तर्साउने हतियारको रूपमा सत्ता प्रयोग गर्दै आएको छ। भ्रष्टाचार र अनियमितताका घटना ढाकछोप गर्न सत्ताको दुरुपयोग भएका घटना पनि प्रशस्तै छन्। आग्रह पूर्वाग्रहमा चल्ने सरकारले राम्रो परिणाम दिन सक्दैनन्। त्यसैले प्रधानमन्त्री मन्त्रीले जति नै स्पष्टीकरण दिए पनि आम जनताले पत्याउने अवस्था छैनन्।
वर्तमान नेतृत्व चाहे ओली हुन् चाहे देउबा हुन्, वर्तमान नेतृत्वले त्यो चाहिँ मतदाताले त्यो आड भरोसा दिन सक्दैन। नम्बर 1, सुरुवात राम्रो भएन हेर्नुहोस् पनि होइन भने यसले म अघि भनेपछि माइन्डसेट एउटा देखाउँछ कि। त्यसैले अब यो 2 वर्ष, यो 3 वर्षको समय बाँकी अवधिमा यदि सरकारले राम्रोसँग डेलिभरी गर्न सक्यो, आफ्ना कामहरूमा सुधार भएको कामबाट आफ्नो व्यवहार र काममा सुधार चाहिँ प्रस्तुत गर्न सक्यो भनेदेखि जनताको समर्थन पनि कायम रहन्छ। किनभने
प्रधानमन्त्रीले आफूले आफूलाई चोख्याउँदै हिँडेर सुशासनको प्रत्याभूति दिन सक्दैनन्। भ्रष्टाचारमा संलग्न जोसुकैलाई कारवाहीको दायरामा ल्याएर मात्रै आम जनतालाई सुशासनको अनुभूति दिन सकिन्छ। सुधारको काम थोरै गर्दा पनि जनताले साथ दिएको थुप्रै उदाहरण छन्। समृद्ध नेपाल सुखी नेपालीको नारा साकार पार्ने बाटोमा ओली अघि बढ्छन् कि सीमित घेरामा फसेर आत्मा रतिमा रमाउँदै अवसर खेर फाल्छन्, त्यो भने केही समय पर्खनै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा पनि बंगलादेशको अवस्था आउन सक्ने भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बंगलादेशमा 11% को आर्थिक वृद्धि भइरहेको अवस्थामा पनि सो दुर्घटना आइपरेको भन्दै नेपालमा पनि सोही अवस्था आउन सक्नेतर्फ सचेत गराउनुभयो। उहाँले 2/3 सरकार भएको देशमा समेत प्रधानमन्त्री देश बाहिर भाग्नु परेको बारे अवगत गराउनुभयो। उहाँले सरकारले 24 वर्षपछिका युवाहरूलाई कसरी समेटेर राख्ने, कसरी रोजगारीका अवसर सिर्जना गर्ने भन्ने बारेमा सोच्नुपर्ने जरुरी रहेको बताउनुभयो।
तपाईको सामान्य घटना म भन्दिनँ, किनभने नेपालमा किन सामान्य हुन सक्छ भने 2/3 छ तर आर्थिक अवस्था जर्जर छ। तपाईको यो राजस्व उठ्छ 10-11 खरब अनि चालु खर्चमा 12-13 खरब।
नेता कोइरालाले सामाजिक सञ्जालमा आफ्नो विचार राख्दा गम्भीर हुन समेत आग्रह गर्नुभयो। सरकारले नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको छ। आज सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पत्रकार सम्मेलन मार्फत उक्त जानकारी गराउनु भएको हो। उहाँले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको रिक्त महाप्रबन्धक पदमा धादिङका रमेश आचार्यलाई नियुक्त भएको जानकारी दिनुभयो। मन्त्री गुरुङले नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा इलामका प्रकाश प्रसाद पोखरेललाई नियुक्त गरिएको पनि बताउनुभयो।
धादिङलाई नियुक्त गर्ने। तेस्रो निर्णय छ, नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा श्री प्रकाश प्रसाद पोखरेल इलामलाई नियुक्त गर्ने।
बैठकले निजामती सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका सचिवहरू इन्द्रविक्रम जोशी र खुमल प्रसाद धमलाले दिएको राजीनामा स्वीकृत समेत गरेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा नेताहरूले धारणा राख्ने क्रम सकिएको छ। केन्द्रीय कार्यालय पिरेस डाँडामा 5 दिनसम्म सञ्चालन भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको वर्तमान परिस्थिति र पार्टी रूपान्तरणको नयाँ कार्यभार सम्बन्धी मौखिक प्रस्तावमाथि 21 जना पदाधिकारी सहित 22 जना स्थायी समिति सदस्य, केन्द्रीय निकायका प्रमुख लगायतले आआफ्नो धारणा राखेका थिए। नेताहरूले उठाएका प्रश्नको जवाफ अध्यक्ष प्रचण्डले दिएपछि बैठक बिहिबार सकिने सचिव गणेश शाहले जानकारी दिनुभयो। बुधबार संसदमा टीआरसी सम्बन्धी छलफलमा नेताहरू व्यस्त रहने भएकाले बैठक बिहिबार 11 बजे बोलाइएको शाहले बताउनुभयो। यद्यपि स्थायी समिति बैठकबाट नेताहरूको कार्य विभाजन हुने सम्भावना नरहेको उहाँको भनाइ छ। तथापि विचारको संश्लेषण सहित पार्टी निर्माणका कार्यक्रमको खाका तयार पार्ने केन्द्रीय समिति बैठकको मिति तय हुन सक्ने शाहले बताउनु भएको छ। आजको बैठकमा उपमहासचिव हरिबोल गजुरेल सहित 14 जना नेताहरूले आफ्नो विचार राखेका थिए। यसपटक पार्टीको नीति र नेतृत्व सम्बन्धमा नेताहरूले चर्को बहस गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय संसदको संसदीय सुनवाई समितिको सभापतिको निर्वाचन साउन 31 गते हुने भएको छ। आजको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले साउन 31 गते सभापतिको निर्वाचन गर्न मिति तोक्नु भएको हो। त्यस्तै राज्य निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको निर्वाचन पनि साउन 31 गते हुने भएको छ। संघीय संसदको संयुक्त बैठक संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 25 बमोजिम गठित संसदीय सुनवाई समिति र नियमावली 28 बमोजिम गठित राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको निर्वाचन मिति 2081 साउन 31 गते हुने सभामुख घिमिरेले जानकारी दिनुभयो।
राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको निर्वाचन मिति 2081 साल साउन 31 गते गर्ने गरी तोकेको छु। साथै उक्त निर्वाचन सम्बन्धी सूचना आजै प्रकाशन गर्न संघीय संसदको महासचिवलाई निर्देश गर्दछु।
प्रतिनिधि सभाको अर्को बैठक साउन 30 गते बुधबार दिउँसो 1 बजे बस्नेछ। सरकारद्वारा सिफारिस गरिएका विभिन्न मुलुकका 18 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। आज संसद भवन बानेश्वरमा बसेको संसदीय सुनवाई समितिको बैठकले सरकारबाट भारत, अमेरिका, बेलायत, चीन लगायत देशका लागि सिफारिस 18 जना राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको हो। उनीहरूको सुनवाई गर्न उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गर्ने निर्णय भएको समिति सभापति पशुपति शमशेर जबराले बताउनुभयो। सुनवाईका लागि प्रष्ट आधार र सबुत प्रमाणसहित सार्वजनिक उजुरी दिनका लागि 10 दिने सूचना जारी गर्ने निर्णय भएको उहाँको भनाइ छ।
होइन, बडो साधारण निर्णय गर्यो समितिले। अब नाम प्रस्तावित जुन राजदूतहरूको आउँछ त्यसको नामहरू आएपछि त्यसबारे छलफल गर्ने र निर्णय गर्ने भन्ने कुरा भएको छ। पर्सि फेरि चाहिँ हामी बसेर छलफललाई टुङ्गोमा पुर्याउँछौँ। उजुरी त आह्वान गरिहाल्यो नि, त्यो त साधारण प्रक्रिया नै हो। दिन चाहिँ ठ्याक्क थाहा भएन, तर अब साधारण प्रक्रियामा त अब पर्सि नै बस्ने भनेपछि त त्योभन्दा अगाडि नै हुनु पर्ला। सर्वसाधारणमा सूचना गरी त्यसमा कसैको केही अब उजुरी छ भने दिनुपर्छ भनेर हामीले चाहिँ त्यो नोटिस जारी त्यसैपछि, त्योभन्दा अगाडि त कसरी चल्ने?
मन्त्री परिषदले सिफारिस गरेका राजदूतहरू संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सदाचार नीतिका लागि आवश्यक कानून ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री चौरसियाले मुलुकमा नैतिक मूल्य र मान्यतालाई स्थापित गराउन आफू जस्तोसुकै कडा कानून बनाउन पनि तयार रहेको स्पष्ट पार्नुभयो। राष्ट्र निर्माणका लागि सबैभन्दा आवश्यक तत्त्व सदाचार नीति भएको उल्लेख गर्दै मन्त्री चौरसियाले त्यसलाई अघि बढाउने गरी बहसको सुरुवात गर्न पनि सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले भ्रष्ट र ठगहरूलाई बल दिने गलत अभ्यासको अन्त्य हुने गरी विद्यालय तहको पाठ्यक्रम नै नैतिक शिक्षाको पठनपाठन हुने व्यवस्था फेरि गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
जसले अरूलाई ठग्छ त्यो नै समाजको सबभन्दा अगुवा चलाक मान्छेको रूपमा प्रदर्शित हुने, जो नैतिकवान छ, जसले केही बदमासी गरेको छैन, कुनै अनैतिक काम गरेको छैन, त्यस्तो व्यक्तिलाई घरमा पनि बेवकुफ भन्ने। यहाँहरूले देखाएको यस विषयको संवेदनशीलतालाई बुझेको छु। यहाँहरूले छलफल गरेर के के कानुनमा संशोधन गर्दा यो डिग्निटी मेन्टेन गर्न सकिन्छ, नैतिकता मेन्टेन गर्न सकिन्छ र समाजमा मोरल भ्यालुलाई स्थापित गर्न जे जे कानुन बनाउनु पर्छ म त्यो गर्न तयार छु।
सांसदहरूले पनि मुलुकमा सुशासन ल्याउनका लागि कडा कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए।
अब बाँकी समाचार। सरकारले यसअघि गरेका सम्झौताहरू कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरू पुनः आन्दोलनमा उत्रिएका छन्। पछिल्लो समय आफूले बचत गरेको रकम फिर्ता नहुँदा आर्थिक अभावका कारण अस्पतालमा उपचाररत एक सहकारी पीडितको निधनपछि पीडितहरूले शवको बाकस बोकेर सांकेतिक विरोध प्रदर्शन गरेका छन्। करिब 16 महिनादेखि निरन्तर आन्दोलनमा रहेका उनीहरूले अझै न्याय पाउन नसकेको गुनासो गरेका छन्। एक रिपोर्ट।
सास रहेसम्म आश रहन्छ, त्यही आशाको त्यान्द्रोमा बाँचेका छन् सहकारी पीडितहरू। आफूले दुःख गरेर सहकारीमा जम्मा गरेको रकम फिर्ता हुने आशा उनीहरूमा अझै मरेको छैन। तर सरकारले नै गरेको सम्झौता कार्यान्वयन नहुँदा आर्थिक अभावमा उपचार नपाएर पीडित मृत्युवरण गर्न बाध्य बनेका छन्। गत आइतबार काठमाडौँ महानगरपालिका 31 शङ्खमूलका 71 वर्षीय राजेन्द्र स्थापितले सहकारीमा जम्मा गरेको 1 करोड 36 लाख रुपैयाँ फिर्ता पाउने लडाईँ लड्दै गर्दा अस्पतालको शैय्यामा प्राण त्यागे। उनले जीवनभर दुःख गरेर कमाएको करोड बढी रकम उनको उपचारमा उपयोगी हुन सकेन। स्थापित त एक प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्तै कैयौँ सहकारी पीडितहरू मर्नु न बाँच्नुको अवस्थामा पुगेका छन्। करोडौँ रकम सहकारीले खाइदिएपछि पीडितको बिचल्ली भइरहेको छ। सहकारीले आफ्नै पैसा फिर्ता नदिएपछि उनीहरू पछिल्लो 16 महिनादेखि राज्य गुहार्दै सडक आन्दोलनमा छन्। यस क्रममा उपचार अभावमा स्थापितको निधन भएपछि आइतबार सहकारी पीडितहरूले सब बाकसमा बोकेर काठमाडौँमा प्रदर्शन गरे, जुन दृश्यले सरकारमा बस्नेहरूलाई गिज्जाइरहेको थियो। तर पनि सहकारी पीडितको पीडामा राज्य मुख दर्शक बनेर बसिरहेको छ। सरकारले मानवीय संवेदना समेत देखाउन नसकेको र आफैले गरेको प्रतिबद्धता पुरा नगरेको पीडितको गुनासो छ।
ज्वरो लगायत रुगाखोकीहरू आइरहेको छ। हाम्रो साथी धेरै बिरामी हुनुहुन्छ, तर सरकारले एकपटक चिन्ता गरेन, मानवीयता देखाएन सरकार। यस्तो लागिरहेछ सरकारलाई म सिंहदरबारमा छु, अरू हामी मात्रै मानिस हौँ, अरू मानिस होइनन्, त्यो खालको बिहेभ देखाइराखेको छ। यो चाहिँ गलत हो।
लामो समयदेखि सहकारी पीडित आन्दोलनमा उत्रिँदा पनि सरकार मुख दर्शक मात्रै भएको र मुलुकमा राज्य छ भन्ने प्रत्याभूति हुन नसकेको पीडितको भनाइ छ। सहकारी ठगीमा मुछिएका जीबी राई लगायतका व्यक्तिहरूलाई राज्यले पक्राउ गर्न नसक्दा पीडितले न्याय पाउन ढिलाइ भइरहेको छ। राजनीतिक दल निकट र नेतृत्व तहसम्म पहुँच भएकै कारण उनीहरूको संरक्षण पाइरहेको भन्दै पीडितहरू आक्रोशित बनेका छन्। सत्तामा रहेका मात्रै नभई प्रतिपक्षी कित्तामा पुगेकाहरूले पनि पीडितको पक्षमा आवाज उठाउन सकेका छैनन्। सम्बन्धित मन्त्री र निकायले समेत सहकारी पीडितको आवाज सम्बोधनमा द्वैत चरित्र देखाउँदै पन्छिने गरेका छन्।
सार्वभौम संसद नेपाली जनताको 5 वर्षका लागि 3 करोड नेपाली जनताले मत मार्फत आफ्नो अधिकार प्रत्यार्जन गरेर दिएका सांसदहरूले छानबिन गरिरहेका छन्। त्यो छानबिनको प्रतिवेदन आएपछि छानबिनको प्रतिवेदनका आधारमा 24 घण्टाभित्र त्यो कार्यान्वयन गर्ने कुरामा अगाडि बढ्छ सरकार।
राज्य पक्षबाटै सहकारी पीडित हेलामा परेको भन्दै आलोचना भइरहेको छ, तर उनीहरूले न्याय नपाएसम्म लडाईँ जारी रहने बताइरहेका छन्। यसले सहकारी पीडितको आन्दोलन भुसको आगोसरी बिस्तारै विकराल बन्ने देखिन्छ। यस विषयमा सरकारले मौखिक रूपमा संवेदनशील रहेको देखाए जस्तो गरे पनि व्यवहारमा गम्भीर बन्न नसकेको देखिन्छ। नेपालको संविधानले अङ्गीकार गरेको 3 खम्बे अर्थनीति मध्ये एक सहकारी हो। यस्तोमा सरकारले तत्काल सहकारीको समस्या समाधानका लागि आवश्यक उपाय अवलम्बन गर्न जरुरी छ। तर सरकार सहकारी समस्यालाई समाधान गरेर पीडितलाई राहत दिने भन्दा पनि सहकारीका सञ्चालकहरूमाथि मुद्दा दायर गर्ने कार्यमा मात्रै केन्द्रित भएको देखिन्छ। सहकारी समस्या समाधानका लागि बनेको संसदीय विशेष छानबिन समितिले पनि कछुवाको गतिमा काम गरिरहेको आरोप लाग्न थालेको छ। छानबिनकै क्रममा रहेको समितिले हालसम्म कुनै निष्कर्ष निकालेको छैन। छानबिन हुँदैछ, अनुसन्धान भइरहेको छ भन्ने बाहेक समितिले उपलब्धि देखाउन सकेको छैन।
देशभरिको सहकारीको तस्बिर चाहिँ थाहा होस् भनेर 753वटै पालिका र 7वटा प्रदेशको क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीहरूको बारेमा एउटा विवरण सङ्कलन फारम मार्फत पनि जानकारी लिने प्रक्रिया अगाडि बढाएका छौँ।
देशभरि करिब 31,000 भन्दा बढी सहकारी संस्था छन्, जसमा 50% बचत तथा ऋण सहकारी संस्था छन्। सहकारी मार्फत करिब 4 खर्ब 78 अर्ब बचत परिचालन भएको र ऋण लगानी 4 खर्ब 26 अर्ब रहेको सहकारी क्षेत्र सुधार सुझाव कार्यदलको प्रतिवेदनले उल्लेख गरेको छ। कुनै सहकारीले आफूले पुरा गर्नुपर्ने वित्तीय दायित्व पुरा नगरेको वा भुक्तानी गर्नुपर्ने दायित्व भुक्तानी नगरेकोमा कानुन बमोजिम त्यस्ता संस्थालाई स्वत समस्याग्रस्त घोषणा गरी प्रक्रिया अपनाउनु पर्ने हो। तर अहिलेसम्म यसमा उल्लेखनीय काम हुन सकेको छैन। समस्याग्रस्त घोषणा भए पश्चात नयाँ व्यवस्थापन समिति गठन गर्ने र व्यवस्थापन समितिले सहकारीको सम्पूर्ण सम्पत्तिको लागत तयार गरी नयाँ लेखा प्रतिवेदन तयार गर्नुपर्ने हो। यस्तै प्रतिवेदनबाट संस्थाको वित्तीय अवस्था अध्ययन गरी सुधारात्मक तथा उपचारात्मक कार्य गरी संस्था पुनः सञ्चालन हुन सके सो अनुसारको कार्य गर्ने, नत्र संस्थालाई दामाशाही घोषणा गरी बचतकर्ताको रकम फरफार गरी दायित्व भुक्तानी गरिनुपर्ने हुन्छ। तर सरकारले सहकारी पीडितलाई राहत दिन राज्यको ढुकुटीबाट केही रकम फिर्ता दिने चर्चा छ। एउटा संस्थामा ठगी हुने र त्यस संस्थामा भएको हिनामिनाबाट फसेको सदस्यहरूलाई राज्यले ढुकुटीबाट रकम दिने नीति ल्याउनु गलत हुने जानकारहरूको भनाइ छ। सहकारी पीडितहरूको माग सम्बोधनका लागि सहकारीमा देखिएको समस्या समाधानतर्फ सरकार अझै गम्भीर बन्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
सर्वोच्च अदालतले गैरआवासीय नेपाली संघ एनआरएनको अध्यक्ष डाक्टर बद्री केसी नेतृत्वको कार्यसमितिलाई मान्यता दिने फैसला गरेको छ। एनआरएनको विवादमा न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले साउन 22 गते गरेको फैसलाको आज पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले केसीले अध्यक्षको रूपमा काम कारवाही गर्न पाउने ठहर गरेको हो। यसअघि सर्वोच्च अदालतले चैत 21मा एनआरएनको 10औं महाधिवेशनमा भएको विवादबारे फैसला गर्दै सबै काम कारवाही 2078 माघ 1 को अवस्थाबाट सुरु गर्न आदेश दिएको थियो। तर 4 महिनापछि सर्वोच्चले फेरि 11औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई मान्यता दिने फैसला गरेको हो। यस स्थितिमा संघको काम कारवाही शारीरिक अधिकार प्राप्त निकायबाट अन्यथा नभएको ठहर गर्दै सर्वोच्चले सो सम्बन्धमा गत चैत 21मा जारी आदेशमा समेत कुनै कुरा उल्लेख नभएको उल्लेख गरेको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सबै 8 जना राज्य मन्त्रीलाई बर्खास्त गर्नुभएको छ। मन्त्री परिषद धेरै ठूलो बनाएको भन्दै चर्को आलोचना भएपछि मुख्यमन्त्री सिंहले सबै 8 राज्य मन्त्रीलाई बर्खास्त गरेका हुन्। 20 सदस्य पुगेको मधेसको मन्त्री परिषद अब 12 सदस्य भएको छ, जसमा 11 मन्त्रालयमा एक एक जना मन्त्री र एक मुख्यमन्त्री छन्। जेठ 25मा मुख्यमन्त्री नियुक्त भएका मुख्यमन्त्री सिंहले पछिल्लो पटक साउन 22मा 5 राज्य मन्त्री थप गरेर मन्त्री परिषद 20 सदस्य बनाउनु भएको थियो। मध्य प्रदेशसभाको प्रमुख प्रतिपक्षी दल जनता समाजवादी पार्टी नेपालले यसैलाई मुद्दा बनाउँदै आन्दोलन गरिरहेको थियो।
अब पालो आर्थिक समाचारको। हिजो 70 अङ्कभन्दा धेरैले बढेको सेयर बजार आज सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 8.18 अङ्कले घटेर 2923.46 बिन्दुमा झरेको छ। आज नेपाल फाइनेन्स कम्पनीको सेयर झण्डै 10% घटेको छ। समग्रमा बजार घटेको दिन मातृभूमि, लघुवित्त, पिपुल्स पावर, दोल्ती पावर र गुडविल फाइनेन्स कम्पनीको सेयरमा भने 10% वृद्धि भएको छ। 332वटा कम्पनीका 5 करोड 27 लाख किता सेयर 21 अर्ब 51 करोड रुपैयाँमा कारोबार भएको छ। हिजो 27 अर्ब 24 करोड रुपैयाँको ऐतिहासिक कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशको एक अदालतले पूर्व प्रधानमन्त्री शेख हसिना सहित 5 जना विरुद्ध दायर भएको मुद्दा दर्ता गरेको छ। राजधानी ढाकाको मोहम्मदपुर क्षेत्रमा किराना पसलका मालिक अब सईदको कोटा सुधारको विरोधमा भएको हत्याको मुद्दालाई अदालतले स्वीकार गरेको हो। अदालतले यो मुद्दामा एफआईआर रेकर्ड गर्न प्रहरीलाई आदेश समेत दिएको छ। दण्ड सहित धारा संहिताको धारा 302 बमोजिम मुद्दाको संज्ञान लिएकाले अभियुक्तहरू विरुद्ध पक्राउ पूर्जी जारी गरिने व्यवस्था छ। हसिना स्वदेश फर्किएमा यही मुद्दाका कारण पक्राउ पर्न सक्नेछिन्। कोटा विरोधी आन्दोलनका क्रममा नागरिकको ज्यान गएको चर्को विरोधको सामना गर्दै अगस्त 5मा देश छोडेर भागेकी शेख हसिना विरुद्धको यो पहिलो मुद्दा हो। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना भारत निर्वासमा रहँदा बंगलादेश र भारत बीचको द्विपक्षीय सम्बन्धबारे चर्चा सुरु भएको छ। हसिना भारतमा रहँदा भारत र बंगलादेश बीचको सम्बन्धमा चिसोपना आउन सक्ने टिप्पणीका बीच दुई देशका उच्च अधिकारीहरूले के भनेका छन्, यस विषयतर्फ पनि सर्वत्र चासो बढिरहेको छ। एक रिपोर्ट। बंगलादेशको तीनतिरबाट सीमा जोडिएको देश हो भारत। भारत र बंगलादेशको क्षेत्र मात्रै जोडिएको छैन कि पाकिस्तानबाट टुक्रिँदादेखि नै भारतले बंगलादेशलाई सहयोग गर्दै आएको छ। विद्यार्थी आन्दोलन चर्किएपछि देश छाडेर भागेकी शेख हसिना यतिबेला भारतकै शरणमा छिन्। भारत निर्वासनमा रहेकी हसिनाका पिता बंगलादेशको पहिलो राष्ट्रपति बनेका थिए। सन् 1971 डिसेम्बर 16मा पाकिस्तानबाट स्वतन्त्र भएपछि हसिनाका पिता शेख मुजिबुर रहमान बंगलादेशको प्रथम राष्ट्रपति बनेका थिए। पाकिस्तानबाट बंगलादेशलाई स्वतन्त्रता दिलाउने क्रममा सहयोगी भूमिका खेलेको भारत र बंगलादेशबीच दशकौंदेखि घनिष्ठ सम्बन्ध रहँदै आएको छ। यस क्रममा 1975मा बंगलादेशमा सैन्य कु हुँदा हसिनाका पिता रहमान र उनको परिवारका अधिकांश सदस्यको हत्या भएको थियो। त्यतिबेला हसिना र उनकी बहिनी विदेशमा रहेकाले बाँच्न सफल भएका थिए। विदेशमा रहेका उनी त्यतिबेला पनि केही समय भारत निर्वासनमा गएका थिए। सन् 1981मा भारतबाट स्वदेश फर्किएकी हसिनाले आफ्नो पिताको राजनीतिक विरासत फर्काउँदै करिब 15 वर्ष निरन्तर शासन सत्ता सम्हालिन्। अहिले तिनै हसिना फेरि भारत निर्वासनमा रहेकी छन्।
बंगलादेशमा चर्किएको विद्यार्थी आन्दोलनका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिएर उनी केही दिन अघि भारत पुगेकी हुन्। अहिले उनी भारतमा रहँदै गर्दा बंगलादेशमा भने मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार बनिसकेको छ। बंगलादेशी जनताबाट लखेटिएकी हसिना छिमेकी मुलुक भारत निर्वासनमा रहँदा बंगलादेश र भारतबीचको सम्बन्धमा दरार आउन सक्ने विश्लेषण भइरहेको छ। हसिनालाई भारतमा आश्रय दिँदा पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आलोचना खेप्नु परिरहेको छ। बंगलादेशका कतिपय अधिकारी तथा नेताहरूले हसिनालाई भारतले सुपुर्दगी गर्नुपर्ने माग अघि सारेका छन्। यसबीचमा हसिना स्वयंले आफू स्वदेश फर्किने तयारीमा रहेको अभिव्यक्ति पनि सार्वजनिक गरिसकेकी छन्। तर उनी कहिले बंगलादेश फर्किन्छन् यसै भन्न सक्ने अवस्था छैन। यद्यपि बंगलादेशमा आम निर्वाचनको घोषणा भएको खण्डमा आफू स्वदेश फर्किने हसिना स्वयंले बताइसकेकी छन्। तर उनलाई भारतले आश्रय दिइरहेको अवस्थामा बंगलादेशको अहिलेको अन्तरिम सरकार र भारत सरकार बीच तनाव उत्पन्न हुन सक्ने आकलन भइरहेको छ। मोदीले हसिनालाई भारतमा आश्रय दिँदा भारतसँग राम्रो सम्बन्ध भएका केही देशहरू चिडिन सक्ने सम्भावना छ। यो अवस्थामा अब मोदीले कस्तो कदम चाल्लान् प्रश्न उठिरहेको छ। भारत निर्वाचनमा आएपछि पहिलो पटक प्रतिक्रिया दिएकी हसिनाले देशबाट आफूलाई लखेट्न विदेशी शक्तिको हात रहेको दावी गरेकी छन्। सेन्ट मार्टिन्स र बंगलादेशको खाडीमा अमेरिकाले भूमिका चाहेको र अमेरिकाले गरेको प्रस्ताव स्वीकारेको अवस्थामा आफू सत्तामा रहिरहन सक्ने जिकिर गरेकी छन्। उनले आफूलाई सत्ताबाट हटाउन अमेरिकाले भूमिका खेलेको कुरा सिधै बताइसकेकी छन्। 3 वर्ग किलोमिटर सेन्ट मार्टिन टापु दिए तत्काल आफूलाई सत्तामा फर्काउने प्रस्ताव समेत आएको उनले दावी गरेकी छन्। यो भनाइले पनि हसिनालाई शरण दिइरहेको भारतमाथि अमेरिकाको दबाव पर्ने देखिन्छ। यता हसिनाको सरकार ढाल्नुमा आफ्नो भूमिका रहेको भन्ने आरोपलाई अमेरिकाले भने अस्वीकार गरेको छ। अमेरिकाले यसलाई अफवाह भनेको छ। व्हाइट हाउसका प्रेस सेक्रेटरी करिन जिन पियरेले यसमा आफ्नो देश अमेरिकाको कुनै संलग्नता नभएको प्रतिक्रिया दिएकी छन्।
We have had no involvement at all. Any reports or rumors that the United States government was involved in these events is simply, simply false. That is not true. This is a choice for and by the Bangladeshi people.
Hasina र उनको पार्टी अवामी लीगलाई भारत समर्थनको रूपमा लिने गरिन्छ। संकटको समयमा उनी भारत जानुले पनि दुई देशबीचको सम्बन्धको गहिराईबारे पुष्टि गरेको छ। यद्यपि बंगलादेशको नयाँ अन्तरिम सरकारले पनि हसिना भारतमा रहँदैमा दुई देशबीचको द्विपक्षीय सम्बन्धमा कुनै असर नपर्ने स्पष्ट पारिसकेको छ। अन्तरिम सरकारको विदेश मामिलाका सल्लाहकार मोहम्मद तौहिदले बंगलादेश सिधै भारतसँगको सम्बन्ध राम्रो बनाइराख्न कोसिस गर्ने बताएका छन्। यता भारतका विदेश मन्त्री एस जयशंकरले पनि बंगलादेशको पछिल्लो अवस्थाबारे भारतको राज्यसभा र लोकसभामा ब्रिफिङ गरेका छन्। हसिनाले आफू भारत आउन चाहेको भन्दै अनुमति मागेको र त्यस लगत्तै भारत सरकारले बंगलादेशको प्रशासनसँग फ्लाइट क्लियरेन्सको अनुमति मागेको जयशंकरले जानकारी दिएका छन्। बंगलादेशको प्रशासनले फ्लाइट क्लियरेन्सका लागि अनुमति दिएसँगै हसिना दिल्ली पुगेको उनको भनाइ छ। त्यसो त हसिना लामो समयसम्म भारतमा नबस्ने समाचारहरू आइरहेका छन्। यसबीचमा बंगलादेशको अन्तरिम सरकारका विदेश मामिला सल्लाहकार तौहिद अल हसिना जति लामो समयसम्म भारतमा रहे पनि भारतसँगको द्विपक्षीय सम्बन्धमा असर नपर्ने स्पष्ट पारेका छन्। हसिना लामो समय भारतमा बसेको अवस्थामा दुई देशबीचको सम्बन्ध बिग्रिने आकलनका बीच दुवै देशका सम्बन्धित मन्त्री तथा अधिकारीहरूले भने बाहिर विश्लेषण भए जस्तो वास्तविकता नभएको बताएका छन्। यसले पनि हसिनाकै कारण तत्काल दुई देशबीचको सम्बन्धमा दरार आउन सक्ने सम्भावना न्यून छ। यद्यपि हसिनाको राजीनामा र राजीनामापछि पनि बंगलादेश हिंसात्मक प्रदर्शनको चपेटामा पर्नुले अन्तर्राष्ट्रिय शक्तिले हस्तक्षेपकारी भूमिका खेलेको फुल्दै गएको छ। चीनले बंगलादेशमा पूर्वाधार र सैन्य उपकरणमा ठूलो लगानी गर्दै आएको छ। बंगलादेशमा चीनको बढ्दो उपस्थितिले अमेरिका चिडिएको र चिनिया भूमिकालाई कमजोर पार्ने रणनीतिका साथ अमेरिकाले बंगलादेशमा सैन्य अखडा सुरक्षित गर्ने प्रयास गरिरहेको देखिन्छ। बंगलादेशमा भएको शासन परिवर्तनमा अमेरिकाले गरेको समर्थनले पनि यसमा थप बल पुगेको छ। हसिना भारतको पक्षमा हुनु वा चीनको समर्थन लिनुले पनि अमेरिका उनीसँग खुसी हुन नसकेको देखिन्छ। गत जनवरीमा बंगलादेशमा सम्पन्न निर्वाचनमा समेत अमेरिकाले असन्तुष्टि जनाएको थियो। चुनावमा धाँधली भएको भन्दै अमेरिकाले हसिनाको आलोचना गर्दै आएको छ।
अब पालो खेलकुद समाचारको। एएफसी च्यालेन्ज लिग अन्तर्गतको चर्च बोइज युनाइटेड र भुटानको पारो एएफसी बीचको खेल जारी रहेको छ। भुटानको पारो एफसीले नेपाल लिग च्याम्पियन चर्च बोइजलाई आज 2-1 गोलले पराजित गर्दै एफसी च्यालेन्ज कपको समूह चरणमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा प्राप्त पुनरागमन जितपछि पारो सिधै मूल प्रतियोगितामा प्रवेश गर्न सफल भएको हो। प्रारम्भिक चरणको प्लेअफमा पारोका लागि घानाका विलियम ओपोकुलेले 66औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। पेनाल्टी एरियाको ठिक बाहिर अनमार्क रहेका ओपोकुलेले गरेको प्रहार चर्च बोइजका लागि गोलरक्षक दीप कार्कीलाई कुनै मौका नदिएर गोलमा परिणत भएको थियो। खेलको 38औं मिनेटमा चर्च बोइजले अग्रता लिएको थियो र यसका लागि लोकेन लिम्बुले गोल गरे। मोसेफ गाबाले हेडबाट दिएको पासमा लोकेनले नजिकको दूरीमा गोल गरेका हुन्, तर यो अग्रता लामो समय टिकेन। पारोका लागि किङ्गा वाङचुकले बराबरी गोल फर्काए। उनले 40औं मिनेटमा चर्च बोइजका गोलरक्षक दीप अगाडि बढेको अवस्थामा गोल गरेका हुन्। पुरा खेल भने दशरथ रङ्गशालाको हिलाम्मे मैदानका कारण प्रभावित रह्यो। खेल अगाडिको वर्षाका कारण सुरुमै मैदानमा पानी जमेको थियो र यसै कारण मैदान खराब भएको थियो। पारो अहिले चलिरहेको भुटानी प्रिमियर लिगको शीर्ष स्थानमा छ। सिनियर स्तरमा कुनै पनि भुटानी टोलीले नेपाली टिमलाई हराएको यो नै पहिलो पटक हो। पारोले सुरुवाती 11 मिनेटमा विदेशी खेलाडी उतारेको थियो। चर्च बोइजको सुरुवाती 11मा 8मा नेपालका लागि खेलिसकेका खेलाडी हुन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश, राजनैतिक सहमतिप्रति बेलायतको स्वागत, सजाय छुट र मेलमिलापमा प्रश्न उठाउँदै सर्वोच्चमा रिट।
आकस्मिक समयमा माइक काटेपछि संसदमा हंगामा, प्रतिपक्षलाई कमजोर नआँक्न सांसदहरूको चेतावनी, दुई तिहाईको सरकारले सभामुख मार्फत दम्भ देखाएको आरोप।
राजदूतमा सिफारिस 18 जनाको संसदीय सुनवाई प्रक्रिया सुरु, 10 दिनभित्र उजुरी दिन समितिको आह्वान। सुनवाई समितिको सभापति निर्वाचन साउन 31 गतेलाई तोकियो।
बंगलादेश छाडेपछि शेख हसिना विरुद्ध अदालतमा मुद्दा दर्ता, स्वदेश फर्किए लगत्तै पक्राउ पर्न सक्ने एफआईआर दर्ता गर्न प्रहरीलाई आदेश।
र एएफसी च्यालेन्ज लिगको प्लेअफमा चर्च बोइज विरुद्ध भुटानी क्लबको जित, 2-1 गोलले विजयी पारो लिगको समूह चरणमा प्रवेश, घरेलु मैदानमा चर्च बोइज स्तब्ध। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।